ओके निशान, अघि तपाईँ अफ स्क्रिन क्यामेरा भनिराख्नु भएको थियो कि तपाईँको अलिकति नर्भसनेसले स्वर बसिरहेछ भनेर। हाउज the state, स्टेजमा कस्तो पर्फर्म गर्छ जस्तो फिल भइरहेछ?
राम्रै हुन्छ होला, हेरौँ अब के हुन्छ, त्यो त भन्न सकिँदैन, तर पनि आफू आफ्नो नर्भसनेस भए तापनि आफ्नो राम्रो दिने कोसिस चाहिँ गर्छु।
And Pragya, people like you coming together अनि त्यसमाथि पनि लाइभ ब्यान्डको अगाडि गीत गाउँदाखेरि हाउज the feeling?
एकदमै खुसी लागिरहेछ होइन, किनभने अब कम्पिटिसन भनेको अलग चिज हो र उहाँसँग गाउनु भनेको चाहिँ एकदम अलग चिज हो क्या। उहाँसँग गाउनु चाहिँ एउटा नयाँ एक्सपिरियन्स हो होइन, अनि मलाई एकदम खुसी लागिरहेछ उहाँसँग गाउनु, पेयर भएको छ। अहिले प्र्याक्टिस भइरहेको छैन अनि त्यसैले मेरो पार्टनर कता कता हुनुहुन्छ, म यही छु।
प्रज्ञाले पार्टनरसँग अभ्यास गरेको देखिएन, तर पनि उनले अभ्यास गरिन्। अब हेरौँ सँगै अभ्यासमा नजुटेकाहरूले सँगै राम्रो गाउँछन् वा गाउँदैनन्।
कतिको तयारी छ अब?
राम्रो छ सर।
राम्रो छ?
बल्ल उहाँले चाहिँ राम्रो भन्नुभयो है।
अनि निशान चाहिँ तिमी एकदमै तिम्रो अनुहार म जहिले पनि हेर्छु एकदम डराइरहेको जस्तो देख्छु, किन?
त्यस्तै अलिक डर नै लागिरहेको हुन्छ थोरै।
हो र?
हजुर।
यो हाम्रो मेकअप म्यानलाई भन्नुपर्ने, हाम्रो डरलाग्दो देखाइरहेको छ जस्तो हो।
हजुर।
त्यस्तो डराउँछ, त्यस्तो राम्रो गाउँछ, नडरायो भने कस्तो गाउँछ होला निशानले?
कस्तो गाउँछ होला।
आम्मामा।
आज हेरौँ है त नडराइकन निशानले कस्तो गाउँछ है त।
हस्।
अनि प्रज्ञा?
हजुर सर।
है,
All the best.
Thank you sir.
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त मायै हो, माया त माया हो।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
सम्झन खोज्छु एकान्तमा निन्द्रामा सपना भई, बतास गाउँछ मोहनी गीत मायाको कथा भई।
बिर्सन खोज्छु बाडुली लाग्छ मन यो चञ्चल भई, भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
Thank you.